विषयमा चाहिँ हामीले केही स्लाइडहरू र केही तयारीहरू र यसलाई इम्प्रुभमेन्ट अहिले चाहिँ हामीले चाहिँ तयारी र अब यहाँबाट आज फिडब्याक, यहाँ हजुरहरू चाहिँ रियल समस्यालाई चाहिँ फेस गरिराखेको हुनाले चाहिँ हामीले फेरि हामी ब्याक एन्ड फोर्समा गएर त्यसलाई रिकस्टमाइजेसन गर्ने कुराहरू छ, त्यो गरेर चाहिँ हामीले सहयात्री बन्नको लागि चाहिँ हामी यहाँ आज उपस्थित भएको छौँ। त्यसै गर्दाखेरि थोरै एउटा सानो मैले स्लाइडहरू तयार गरेको छु, त्यसैलाई बनाएको छ। र साउदी अरबमा चाहिँ यो प्रवास नेपाली सम्पर्क विभाग अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा साङ्गठनिक प्रवासीहरूलाई जोड्नका लागि बनाइएको एउटा भातृ सङ्गठन हो। यसमा चाहिँ तपाईँको विभाग भन्नाले यहाँ यो देशको दूतावाससँग हामीले कम्युनिकेसन्स गरेका थियौँ र यसको आजको मेन हामीले चाहिँ माइन्ड्स अफ मिटिङमा चाहिँ परिचयात्मक कार्यक्रम भनेर भनेको थियौँ भने मलाई लाग्छ हामीले परिचयात्मक कार्यक्रममा हामी सकिसकेका छौँ। र अर्को हाम्रो माइन्ड्स अफ मिटिङमा चाहिँ नमस्ते दूतावास, त्यसै गरी अर्को हामीले छलफल गर्ने विषय रहेको छ प्रवास हेल्प डेस्क। यो पनि एउटा डिजिटल प्लेटफर्म हो, यसको बारेमा हामी छलफल गर्छौँ र यसका विशेषताहरूको बारेमा पनि आज हामी यहाँ छलफल गर्छौँ र यसलाई चाहिँ कसरी चाहिँ थप सुधार गर्ने भन्ने विषयमा जान्छौँ। त्यसै गरी दूतावाससँग श्रमिकका कुराहरू हामीले पहिले दिन मलाई थाहा छ कवि सर त्यतिखेर हुनुहुन्थ्यो, उहाँले त्यतिखेर पनि यो चाहिँ एकदमै राम्रो कुरा हो, श्रमिकसँग चाहिँ दूतावासका कुराहरू हुनुपर्छ, यसलाई नियमित गर्नुपर्छ भनेर म त्यतिखेर शपथ ग्रहण गरेर पहिलो मेरो मन्तव्य दिँदै गर्दाखेरि मैले भन्दाखेरि उहाँले त्यो मन्तव्य सकेपछि यस एकदमै सराहनीय काम छ, यो हुनुपर्छ भनेर भन्नुभएको थियो। नभन्दै त्यस पछाडिको केही समयपछि यसलाई नियमित भएको छ, त्यसले पनि एकदमै राम्रो कामहरू र थप कामहरू गरेको छ। र यसलाई हामीले अब अघि पनि भन्नुभयो, दिन एकचोटिको लाइभ सेसनमा ह्युज नम्बर अफ कमेन्टहरू आउने, त्यसलाई चाहिँ हामीले चाहिँ कसरी इन्टिग्रेट गर्ने, कसरी समय दिने, किनकि त्यो समय त सर्टेन टाइमको लागि हुन्छ, त्यस पछाडि फेरि हामी ब्याक टु नर्मल काममा फोकस हुनुपर्ने हुन्छ। त्यो आएका समस्यालाई पनि कसरी इन्टिग्रेटेड फर्ममा कसरी चाहिँ हामीले चाहिँ उहाँहरूका सुझाव र सल्लाह र समस्यालाई पनि एउटा डिजिटल प्लेटफर्ममा ल्याएर चाहिँ थप बाँकी समयमा पनि काम गर्न सकिन्छ अथवा सुधार गर्नको ठाउँमा प्रयोग गर्न सकिन्छ भन्ने विषयलाई चाहिँ हामीले पनि त्यसमा सहयोग गर्नुपर्छ र त्यसमा हाम्रो पहल कस्तो हुन्छ भन्ने विषयमा पनि आज हामी यस विषयमा छलफल गर्नेछौँ र विविध विषयहरू भन्ने छ, विभिन्न विविध विषयहरूमा हामी थप कुराहरू पनि गर्नेछौँ र यी आजका मुख्य विषयहरू रहनेछन्। र यो नमस्ते दूतावास भन्नाले चाहिँ यो अफकोर्स पक्कै पनि नाम सुन्दैखेरि एउटा मान्छेलाई एउटा रेस्पेक्ट हुनु पर्यो। दूतावाससँग मैले सम्पर्क गर्दैछु भन्दाखेरि पहिले उसँग रेस्पेक्टको फिल आओस्, त्यो पनि नेपाली कल्चरमा नमस्ते होइन भनेपछि अब अनि मात्रै उसको समस्या उसले अथवा सुझावहरू दिन सकोस् भनेर चाहिँ एउटा त्यो नेममै तपाईँको एउटा भनौँ न इमोसनल अनि रेस्पेक्ट हाम्रो कल्चर झल्किने गरेको हुनुपर्छ। र त्यसमा एउटा भनौँ न सुरुमै आवेगमा आएको व्यक्तिले नमस्ते भन्ने बित्तिकै उसको केही भनौँ न प्रेसरहरू कामनेस आफैमा फिल हुन्छ।
काम।
अनि त्यस पछाडि उसले आफ्ना कुराहरू चाहिँ सभ्य र सुसंस्कृत भाषामा चाहिँ तपाईँको प्रयोग गर्न सकोस् भनेर चाहिँ नि अब उसले नाम सोच्दै गर्दाखेरि मैले कसलाई कम्प्लेन गर्दाखेरि नमस्ते दूतावास भनेपछि उसको कामनेस अलरेडी डाउन होस्।
यहाँ चाहिँ मैले यो उहाँले सजेसन गर्दा गर्दा मैले एउटा सजेसन गरेको थिएँ कि जस्तो हेलो सरकार, हेलो यो राखेको छ, हेलो दूतावास किन नराख्ने भनेर भन्दाखेरि उहाँले चाहिँ होइन हेलो भनेको त अब तपाईँको अङ्ग्रेजी शब्द भयो, नमस्ते भन्ने त्यो एउटा तपाईँ उहाँले एकदम एक्सप्लेन गर्नुभयो कि, अनि त्यसबाट त्यो अनुसारले हामीले क्रिएट गर्यौँ।
अनि यो चाहिँ त्यही कारणले गर्दाखेरि पनि यो नमस्ते दूतावास, यो नमस्ते दूतावास चाहिँ हामीले पक्कै पनि दूतावाससँग कोअर्डिनेसन गर्नको लागि यहाँ साउदी अरबमा चाहिँ अघि पनि भन्नुभयो, यहाँनिर मैले ड्यासबोर्डमा पनि उहाँको प्रेजेन्टेसनमा पनि देखेँ, मोर देन 16 तपाईँको इन्फर्मेसनहरू चाहिँ आइरहेको छ, डिफ्रेन्ट 16 इन्टिटिजहरूबाट आइरहेको छ। अनि सङ्घ संस्थाको त नामै नलिउँ, यहाँनिर मोर देन 40 सङ्घ संस्था छन् भने 40 भनेपछि 16 भनेपछि त्यो सङ्ख्याबाट तपाईँको एउटै इन्फर्मेसन रिपिट वेमा आएको हुनसक्छ। त्यसलाई चाहिँ हामीले अब कसरी चाहिँ कम गर्ने होइन, त्यसलाई चाहिँ कसरी इन्टिग्रेटेड फर्ममा लाने र त्यसलाई मिनिमाइज गर्ने र त्यसमा चाहिँ प्रवास नेपाली सम्पर्क विभाग र समितिका साथीहरूले चाहिँ कसरी चाहिँ दूतावाससँग सपोर्ट गरेर काम गर्ने भन्ने विषयमा रहन्छ। र यसमा चाहिँ नमस्ते दूतावास भनेको चाहिँ एउटा हामीले टोटल्ली एउटा सिङ्गल विन्डो, एउटा वाट्सएप प्लेटफर्म क्रिएट गर्ने। त्यो सिङ्गल विन्डोमा चाहिँ तपाईँको विभिन्न यहाँनिर साउदी अरबमा रहेका सङ्घ सङ्गठनहरू र प्रवास नेपाली सम्पर्क विभाग र समितिका केही व्यक्तिहरूलाई मात्रै, अल होइन, केही व्यक्तिहरूलाई मात्रै एडमिन एक्सेस दिएको हुन्छ र श्रमिकहरू अथवा पीडकहरूले तपाईँको एडमिनलाई कोअर्डिनेसन गर्छ उसले, किनकि पीडक त कहिले कहिले भावनामा पनि डुब्छ, कहिले कहिले अपशब्द पनि बोल्न सक्छ, आवेगमा आउँदाखेरि आफूलाई अप्ठ्यारोपन भइराख्दाखेरि उसले विभिन्न त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्नुपर्छ, त्यस्तो हुनु हुँदैन भनेर चाहिँ त्यो एडमिनमा जाओस्। एडमिन चाहिँ नम्बर अफ एडमिन हामीले चाहिँ उहाँहरूलाई जस्तो एनआरएनको लागि पनि 5जनाको एडमिन दिने भनेपछि त्यो एनआरएनले पनि के गर्छ भन्दाखेरि 5जना एडमिनहरूले मात्रै त्यहाँनिर चाहिँ पीडितहरूको समस्या चाहिँ उसले ग्यादर गर्ने, डकुमेन्ट कलेक्सन गर्ने, अनि त्यस पछाडि एउटा प्रपर वेबाट तपाईँको त्यहाँ ड्रप गरिदिने। त्यो ड्रप गरिदिइसकेपछि अब दूतावासले चाहिँ 100जना सङ्घ संस्थालाई 100जना व्यक्तिलाई एन्सर दिनु परेन। जब उहाँले चाहिँ त्यहाँनिर त्यो ग्रुपमा दूतावासका पदाधिकारीज्यूहरू, कूटनीतिज्ञज्यूहरूलाई पनि त्यहाँनिरको एक्सेस हुन्छ र उहाँहरूले चाहिँ अपडेट दिनुहुन्छ त्यहीँबाट। भनेपछि एउटै मेसेजले नम्बर अफ पिपुल्सलाई, नम्बर अफ तपाईँको यो जुन सङ्घ संस्थाहरूलाई चाहिँ उत्तर दिने भयो। अनि मानिलिउँ भूपालको कम्प्लेन चाहिँ उहाँले सोधिराख्नु भएको थियो भने पनि उत्तर त त्यही त हो नि, होइन? भनेपछि त्यसले चाहिँ यो साउदीभित्रमा होइन विभिन्न आउने एउटै एउटै समस्यालाई 10वटालाई गर्नेलाई चाहिँ सिङ्गल विन्डो बनाउनको लागि चाहिँ त्यसको चाहिँ हामीले त्यो एउटा बनाइदिउँ, प्लेटफर्म बनाइदिउँ र त्यसको लागि हामीले सपोर्ट गरिदिउँ भने मलाई लाग्छ दूतावासको लोडलाई अलिकति कम गर्न हुन्छ कि भनेर छ। अब त्यसमा अहिले फेरि हजुरहरूबाट पनि हामी थप कुराहरू सुन्न चाहन्छौँ कि यसमा सेक्युरिटीका कुराहरू होलान्, पर्सनल तपाईँको प्राइभेसीका कुराहरू होलान्, ती कुराहरूले कति सम्बन्धका कुराहरूलाई चाहिँ त्यहाँनिर ओपन अप गर्न मिल्नेछ, कतिपय कुराहरू गर्न नमिल्नेछ, यी कुराहरू हजुरहरूबाट हामी सुनेर त्यसलाई अरू थप कस्टमाइजेसन गर्न सक्ने, कुन इन्फर्मेसनलाई चाहिँ यो लेभलसम्म लाने, कुन लेभलसम्म लाने भन्ने विषयहरूमा चाहिँ गरौँला भन्ने मैले ल्याएको छु। त्यस कारणले गर्दाखेरि पनि यो डिजिटल नमस्ते दूतावास चाहिँ तपाईँको टोटल्ली तपाईँको यहाँ साउदी अरबका विभिन्न सङ्घ सङ्गठन र पर्सनल व्यक्तिहरूबाट आउने रिपिटेड क्वेसन्स र रिपिट वे माध्यमबाट आउनेलाई चाहिँ एउटै सिङ्गल विन्डोमा गर्नका लागि सहयोग गर्नका लागि एउटा बनाइने वाट्सएप डिजिटल प्लेटफर्म हो भन्न चाहन्छु। र त्यसमा चाहिँ हामीले ट्र्याकिङ गरिदिन्छौँ। जस्तो हजुरहरूलाई चाहिँ टाइम धेरै हुँदैन नि त, यहाँ दूतावासको डेली काम गर्नुपर्ने हुन्छ भनेपछि हाम्रो तहबाट चाहिँ त्यहाँ भोलिन्टियर्सहरू एसाइन भएको हुन्छ। त्यो आएका प्रश्नहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको अहिले एप्लिकेसन्स पनि हामीले लन्च गर्दैछौँ। त्यहाँ अहिले हामी त्यसको लाइभ डेमो पनि जान्छौँ, त्यहाँबाट सुझावहरू लिन्छौँ त्यो हजुरहरूलाई सहजीकरणका लागि। अनि त्यसको रेस्पोन्स पनि त्यो मान्छेले कस्तो किसिमको भएको छ त्यो पनि पाउनको ब्याक एन्ड फोर्समा गएर उसले के भएको छ, इन प्रोग्रेस भइरहेछ अथवा तपाईँको स्टेज कुन छ त्यसको स्टेज, ती कुराहरू पनि तपाईँको प्रोग्रेस कति पर्सेन्टेज भएको छ, 20%, 30%, 100% कति प्रोग्रेस भयो, ती कुराहरू पनि तपाईँको ड्यासबोर्डको माध्यमबाट चाहिँ देखाउन मिल्ने खालको कोअर्डिनेसन चाहिँ फेरि हाम्रो तर्फबाट हजुरहरूलाई सहजीकरण गर्ने किसिमकाहरू हुन्छ। र त्यसका केही फिचर्सहरू नमस्ते दूतावासका फिचर तथा आपतकालीन सहायताका लागि चाहिँ त्यहाँनिर त्यो हाम्रो भनौँ न क्याटेगोरीमा चाहिँ त्यो क्याटेगोरीमा गयो भने त्यो बारेमा चाहिँ खोज तलासको बारेमा चाहिँ त्यो इन्फर्मेसन र एक्जिट सहायताको बारेमा चाहिँ प्रश्नहरू आएका छन् भने त्यसलाई चाहिँ त्यो क्याटेगोरीमा हालिदिने, श्रम रोजगार तलब सुविधा सम्बन्धी सहयोगको लागि चाहिँ तपाईँको त्यो गर्ने, यसरी चाहिँ तपाईँको कानुन जेल तथा न्यायिक सहायता, मृतक शव व्यवस्थापन तथा क्षतिपूर्ति सहायता, उजुरी गुनासो समाधान तथा दूतावास र नागरिक समन्वय सेवा, यी विविध विषयहरूमा चाहिँ तपाईँको त्यो ग्रुपले चाहिँ तपाईँको विशेष गरी दूतावाससँग सहयोग गर्ने र जसरी तल लेखिएको छ जहाँ समस्या जहाँ भए पनि समाधान दूतावाससँगै, भूपालसँग अथवा अन्य सङ्घ सङ्गठनसँग नहुने समस्याको जोसुकै भए पनि, जुनसुकै संस्थासँग भए पनि, जुनसुकै व्यक्ति भए पनि त्यसको समाधान चाहिँ दूतावाससँगै भनेर चाहिँ हामीले त्यो एउटा नारा पनि होइन भनेपछि त त्यो कन्फ्युजन नहोस् कि कतिपय मान्छेलाई चाहिँ मैले गर्दै भनेर घमण्ड नगरोस्, यो होइन क्या। हामीले गर्ने, हामी भनेको त एउटा च्यानल मात्रै हो नि। भनेपछि यो किसिमको पनि तपाईँको एउटा समस्या जहाँ भए पनि समाधान दूतावाससँगै भनेर चाहिँ यसरी चाहिँ हामीले सहजीकरण गर्नका लागि चाहिँ हजुरहरूलाई यस्तो भयो भने चाहिँ कस्तो किसिमको अन्य थप सहयोग चाहिएला, यस्तो बनियो भने हजुरहरूलाई कस्तो चाहिँ बनाउँदाखेरि थप अझै परिष्कृत होला भन्ने कुराहरू पनि हजुरहरूबाट हामी सुन्न चाहन्छौँ। र त्यस पछाडि पछि हामी डेमो पनि हेरेपछि चाहिँ सायद मलाई लाग्छ त्यो अगाडि बढौँला। म अहिलेलाई यति नै भने र पछि हामी लाइभ डेमो गइसकेपछि अनि त्यसमा के के हामीले रिकस्टमाइजेसन गर्ने त्यसमा जाउँला भन्न चाहेँ।
दूतावासबाट एड गर्नुपर्ने कुराहरू हामीले यो चाहिँ फाइनल होइन,
हजुर,
थप घट के कुनै बढी होला।
थप घट कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ भनेर फेरि
र अर्को हाम्रो डिजिटल प्लेटफर्म चाहिँ अब अर्को हामीले डिजिटल प्लेटफर्म पनि हामीले चाहिँ एउटा गरेका छौँ। अघिको दुईटा कुराहरू चाहिँ फरक फरक हो नै भन्ने, एउटा नमस्ते दूतावास, एउटा चाहिँ तपाईँको प्रवास हेल्प डेस्क भन्ने कुराहरू चाहिँ हामीले त्यो पनि डिजिटल प्लेटफर्मै बनाउने हो। त्यो डिजिटल प्लेटफर्मले यो चाहिँ प्रवास हेल्प डेस्क र तपाईँको नमस्ते दूतावासको चाहिँ केही विशिष्ट फरकहरू पनि छन्। त्यो चाहिँ अघि दूतावाससँग मात्रै रिलेटेड थियो भने अब चाहिँ अन्य कुराहरूसँग रिलेटेड भएको चाहिँ अन्य कुराहरू चाहिँ तपाईँको यसमा हुनेछन्। जस्तो यसका विशेषताहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको सोसल मिडिया, अघि चाहिँ हामीले वाट्सएपमा नमस्ते दूतावास चाहिँ त्यहाँनिर मात्रै भयो भने तपाईँको यो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको प्रवास हेल्प डेस्कले चाहिँ तपाईँको यो सोसल मिडियामा पनि हुन्छ, जस्तो टिकटक एकाउन्ट पनि बन्न सक्छ, त्यस पछाडि तपाईँको फेसबुकमा पनि बन्न सक्छ र अन्य प्लेटफर्महरूमा पनि यो तपाईँको हुन्छ। यो चाहिँ अनि त्यस पछाडि यसले चाहिँ के गर्छ त भन्दाखेरि श्रमिकहरूलाई हामीले डाइरेक्टली दूतावासको भन्दा प्री होइन, अब यहाँनिर कुनै पनि समस्या आउनुभन्दा अगाडि नै हामीले केही केही सहायताहरू हामी आफैबाट गर्न सक्छौँ। जस्तो निःशुल्क पासपोर्ट भनेपछि यही फर्म पनि दूतावासले भरिदिनु पर्यो भने गाह्रो हुन्छ, समय बर्बाद हुन्छ, ठुला काम गर्न नसकिने हुन्छ।
फर्म फिलअप
भनेपछि हामीले चाहिँ के गर्छौँ भने यसमा यो प्रवास हेल्प डेस्कमा चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले त्यहाँनिर ग्रुप डिभाइड गरिदिएको हुन्छ, त्यो पेजमा हामीले चाहिँ बनाइदिएको हुन्छ। ल निःशुल्क पासपोर्ट आवेदन सहायता चाहिँ हामीले 5जना डिफ्रेन्ट डिफ्रेन्ट साउदी गभर्मेन्टको लोकेसनमा चाहिँ हामीले पर्सनको नेमहरू, पोस्टरहरू हामीले चाहिँ डिफाइन गरेर राखिदिएको हुन्छ। ल कसैले पनि पासपोर्टको आवेदन भर्नका लागि सहायता चाहियो भने ABCDE व्यक्तिहरूलाई सम्पर्क गर्नुहोला, फोन नम्बर यो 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 छ भनेर उहाँहरूको एक्सेस दिएको हुन्छ। अनि त्यसै गरी निःशुल्क श्रम स्वीकृतिको यो पनि हामीलाई यो फ्रिक्वेन्टली नागरिकहरूलाई हामीले दिनुपर्ने सेवामा यो पनि पर्दछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले नै गरिदिने, जस्तो यसमा पनि निःशुल्कै, अब जस्तो श्रम स्वीकृति नगरेको कारणले गर्दाखेरि हजुरहरूले नि कति कुराहरू अब उनीहरूले यहाँ केही दुर्घटना घट्यो, उनीहरूले केही नपाउने अवस्था हुन्छ, उनीहरूको परिवार हेर्दाखेरि रुन मन लाग्छ, यिनीहरूको परिवारले कसरी गरी खान्छन् होला यो 21औँ शताब्दी सेन्चुरीमा चाहिँ यत्रो एडभान्समा भनेर चाहिँ रुन मन लाग्ने अवस्थामा पनि तपाईँको श्रम भनौँ न रिन्युअल नभएको अवस्था हुन्छ। त्यसको लागि पनि हामीले चाहिँ फेरि डेडिकेटेड पर्सनहरू अघि ABCDE व्यक्तिभन्दा फाल्टु अब डी, अब जस्तो FGHI चाहिँ हामीले त्यो व्यक्तिहरू चाहिँ श्रम स्वीकृतिको लागि भनेपछि त्यो डेडिकेटेड पर्सन चाहिँ त्यो ग्रुपमा अथवा कुनै पनि थ्रोबाट हजुरहरूको च्यानलबाट अथवा कोहीबाट पनि त्यस्तो आयो भने त्यो टिममा पुर्याउने बित्तिकै उनीहरूले चाहिँ अलर्ट गरेर उहाँलाई चाहिँ समय अनुसारमा चाहिँ उहाँहरूलाई फेरि हेल्प गर्नुहुन्छ, त्यो पनि as a free of cost. त्यसै गरी अब एसएसएफको पनि कुरा छ, राज्यसँग जोडिएको कुरा छ, समृद्धिसँग जोडिएको कुरा छ, अनि हाम्रै आफ्नो रिटायर लाइफसँग जोडिएको कुरा यो एसएसएफ छ। हामीले अझैसम्म पनि हामीले डिप लेभलसम्म मलाई आफै पनि लाग्छ पुर्याउन सकेका छैनौँ होइन। यसलाई चाहिँ अलिकति हामीले पुर्याउनु पर्छ भन्ने म पनि मान्यता राख्छु र यसको लागि पनि हामीले चाहिँ अवेरनेसका साथसाथै यसको व्यापक यसलाई लानुपर्छ र यसलाई पनि निःशुल्क हामीले चाहिँ हाम्रो टिम फेरि डेडिकेटेड टिम त्यहाँ एसाइन गरेर उहाँहरूलाई चाहिँ यो एसएसएफको बारेमा पनि सहायताहरू, ब्याङ्क कतिपय साथीहरूलाई चाहिँ ब्याङ्क खोल्न पनि नआउने, अनि त्यसले चाहिँ थर्ड पार्टीमा दिनुपर्ने, फ्रडमा जाने, जस्तो हुन्डीमा जानुपर्ने, के के समस्या आइरहेको छ, ब्याङ्क एउटा सामान्य ब्याङ्क खोल्न नसकेको अवस्था, उनीहरूलाई पुग्न नसकेको अवस्था, त्यस्ता साथीहरूलाई पनि ब्याङ्क खाता खोल्नको सहायताको लागि पनि निःशुल्क सेवा दिने, निःशुल्क उजुरी तथा गुनासो, अब हाम्रै सम्बन्धी अथवा दूतावासकै सम्बन्धी कुनै गुनासो पनि गर्न आउँदैन उहाँहरूलाई, कसरी गर्ने कसरी भन्ने त्यस्ता कुराहरू पनि हामीले ल तपाईँहरूको समस्या छ भने यति यति चाहिँ डकुमेन्ट दिनु है, दूतावासलाई त्यतिकै इन्टरटेन नगरौँ। दुईवटा इन्फर्मेसन दिएको छ, मान्छेको डेथ भयो के भयो, अब उहाँले सबै इन्भेस्टिगेसन गर्नु पर्यो, कहाँ बस्छ, कुन कम्पनीमा काम गर्छ, कति भयो, कुन मेन पावरबाट आएको, उसको आमाको नाम के हो, उसको नाम के हो भनेर स्टार्ट फ्रम जिरो भनेपछि एउटा उजुरी पनि तपाईँ आफैले भनौँ न टिप्पणी उठाउनु पर्यो भने कति टाइम वेस्ट हुन्छ। भनेपछि त्यस्ता किसिमका उजुरी पनि आयो भने हजुरहरूलाई पनि त्यो धेरै लामो यसलाई चाहिँ धेरै सपोर्टिभ डकुमेन्ट पनि चाहिने छ भने हजुरहरूले पनि त्यो रिभर्स गरिदिएर ल यो टिमलाई फरवर्ड गर्नुहोस्, योसँग कन्ट्याक्ट गर्नुहोस् भनेपछि हाम्रो टिमले फेरि गर्छन् त्यो उजुरी पनि as per standard forms, as per standard requirements चाहिँ हामीले त्यो चाहिँ कम्प्लिट प्याकेज दियौँ भने हजुरहरूलाई चाहिँ ओके यसो हेर्ने बित्तिकै ल अब हामी चाहिँ अगाडि प्रोसेस गर्न सकिने भयो भन्ने किसिमका कामहरू पनि गर्नका लागि चाहिँ त्यो पनि एउटा निःशुल्क सुविधाहरू चाहिँ दिनका लागि हाम्रो टिम त्यो प्रवास हेल्प डेस्कले त्यसरी काम गर्छ। त्यसै गरी निःशुल्क दूतावास सेवा मार्गदर्शन, धेरै कुराहरू दूतावाससँगै आउनका लागि के के समस्याहरू होलान् साथीहरूलाई, त्यो कुराहरूमा पनि हाम्रो टिमले डेडिकेटेड टिमहरू हुन्छ, त्यसले पनि सहजीकरण गर्ने, निःशुल्क अनलाइन फारम तथा डिजिटल सहायता, विभिन्न किसिमका अनलाइन अहिले त फर्महरू पनि आवश्यक पर्छ गभर्मेन्टका, भनौँ न राष्ट्रिय परिचय पत्रका कुराहरू होलान्, केहीका कुराहरू होलान्, सेयर खोल्दै होलान्, केहीमा इन्भेस्टमेन्ट गर्नु होला होइन, हरेक कुराहरू उहाँहरूको चाहिँ त्यो जुन भनौँ न व्यक्तिगत जीवनमा आवश्यक पर्ने कुराहरू, कुनै राज्यसँग कुराहरू अथवा घोसीमै कुनै समस्या आयो भने कम्प्लेन कसरी गर्ने, के गर्ने होइन, यस्ता किसिमका पनि अन्य तपाईँका डिजिटल सहायताहरू चाहिँ हाम्रो टिम डेडिकेटेड टिम हुन्छ। त्यसै गरी वैदेशिक रोजगारका सूचना सम्बन्धीका कुराहरू, अब यहाँ एम्बेसीसँग रिलेटेड नभएका कुनै कुराहरू, वैदेशिक रोजगारसँग रहेका विभिन्न मन्त्रालयहरूसँग रहेका कुराहरूसँगका पनि त्यसको पनि हाम्रो टिमहरू चाहिँ, अनि कानुनी निःशुल्क कानुनी तथा प्रक्रियागत जानकारीहरूका कुराहरूमा अवश्य पनि कतिपय कुराहरू त हामीले दूतावाससँग कोअर्डिनेसन गर्नुपर्ने हुन्छ, कतिपय नेपालसँग पनि सम्बन्धित रहेका होलान्, ती कुराहरू पनि हाम्रा टिमहरूबाट पनि त्यो नेटवर्कबाट पनि त्यसरी चाहिँ सहायता गर्ने। र अर्को भनेको अब जस्तो कोही मान्छे चाहिँ अब जस्तो प्रवास हेल्प डेस्क भन्ने बित्तिकै यहाँ त तपाईँको बाउन्ड्री नै छ होइन, तपाईँको दुबईमा पनि सहयोग चाहिएला, कुवेतमा पनि चाहिएला, त्यो कुनै पनि व्यक्तिले भयो भने त हाम्रो कम्युनिटीसँग के छ भन्दाखेरि ग्लोबल्ली हामी कनेक्टेड छौँ। अहिले मानिलिउँ तपाईँको ओमनमा केही समस्या पऱ्यो भने हामी ओमनको साथीहरूलाई चाहिँ भनेर ल तुरुन्तै त्यहाँनिर रेस्पोन्स गरिदिनु, अथवा युएसमा कुनै प्रब्लम भयो भने हाम्रो युएसको टिमलाई तुरुन्तै फोन गरेर ल त्यहाँ हेरिदिनु होला भन्ने किसिमको हामी चाहिँ ग्लोबल एक्सेस भएको हाम्रो कम्युनिटी त्यस्तो भएको कारणले गर्दाखेरि ग्लोबल्ली पनि त्यस्ता किसिमका हामीले चाहिँ एक आपसमा कोअर्डिनेसन गर्ने सहितको चाहिँ यो तपाईँको प्रवास हेल्प डेस्कको परिकल्पना गरिएको छ। र यसलाई पनि हामीले विभिन्न किसिमका फर्महरू क्रिएट गर्ने, विभिन्न किसिमका तपाईँको त्यसको सिस्टमाइजेसन गर्ने ती कुराहरू पनि हामीले एउटा सरी यहाँनिर म त यहाँ चलाउने भएँ, त्यस्ता कुराहरू छन्। ती कुराहरू पनि हामी अहिले केही कुराहरू डेमो हेर्छौँ ती विषयबारेमा पनि। र अब भनेको चाहिँ अर्को भनेको चाहिँ हामीसँग अब जस्तो अघि पनि हामी कुरा उठिसकेको छ यो श्रमिकसँग दूतावासका कुराहरूमा अघि सरले भन्नुभयो, हामीले पनि थालिसक्यौँ, हामीले पनि अनलाइन चाहिँ रेकर्ड गर्न थालिसक्यौँ। अहिले मैले उठाएका जिज्ञासा थियो, अहिले म्याडमले पनि हेर्न सक्नुहुन्छ, उता कन्सुलेट अफिसले पनि हेर्न सक्छ, कन्सुलेट अफिसमा आएका समस्या यहाँबाट पनि हेर्न सकिन्छ, अहिले फोन गर्नु पर्दैन, त्यस्ता डाटाहरू अपडेट हामीले थालिसक्यौँ भनेर। तर डाटा चाहिँ अझै पनि कमी नै छन्, मतलब अराउन्ड फिगरमा 1000-1500 डाटाहरू चाहिँ हामीले चाहिँ अहिले त्यहाँनिर चाहिँ समस्याहरू आएछन् भनेर। अब एउटै कुनै लाइभमै तपाईँको कमेन्टहरू चाहिँ तपाईँको एक घन्टा बस्दा मोर देन 300-400 आइरहेको हुनसक्छ। त्यसरी गर्दाखेरि त त्यो नम्बर चाहिँ कमी भइरहेको छ। त्यो हामीले त्यो सिस्टमाइजेसनको लागि भनेपछि ती नम्बरहरू पनि नछुटुन् भनेर चाहिँ हाम्रो टिमले, हजुरहरू जब लाइभ बस्नुहुन्छ हाम्रो टिमले चाहिँ के गर्छ त भन्दाखेरि हामीले एसाइन गर्छौँ हरेक अब लाइभ हजुरहरूको फेसबुकबाट हामीले सूचना पाउने बित्तिकै हाम्रो टिम अब this week चाहिँ अनाउन्स भइसकिसकेपछि हाम्रो अलर्ट रहन्छ। मानिलिउँ एबिसी व्यक्तिहरू चाहिँ हाम्रो टिम चाहिँ भर्चुअली नै उहाँहरू अलर्ट रहनुहुन्छ। उहाँहरूले आएका समस्याहरू चाहिँ व्यक्तिसँग कोअर्डिनेसन गर्ने कुराहरू, उहाँहरूले त अब मेरो यो फल्ना समस्या हो भने चाहिँ फोन नम्बर चाहिएला, ऊ चाहिएला, भोलिको दिनमा त अघिको त्यो फेसबुकमा कमेन्ट थियो र त्यतिखेर मैले रेस्पोन्स दिएँ, फेरि त्यो मान्छेलाई त समस्या परेको छ, धेरै ठुलो समस्या छ उसको, फेरि मैले त उसले भरे मेसेज पठाइदिनु होला है भनेर भने उसले मेसेज पठाउँदैन, भोलिका 2 महिना पछाडि उसले फेरि समस्या, सर मेरो समस्या के हो भन्दाखेरि त मैले त लाइभमा कुरा उठाएको थिएँ नि सर, त मैले त खोइ केही गर्नु भएन भन्ने आउँछ नि त। भनेपछि त्यो किसिमको त्यो कम्युनिकेसन्स त्यहाँभित्रमा अनि त्यहाँदेखि डाटा जुन सेयरिङको एउटा ग्याप छ त्यसलाई पनि हाम्रो साथीहरूले चाहिँ लाइभमा बस्ने बित्तिकै, हजुरहरू लाइभ बस्ने बित्तिकै हाम्रो साथीहरू अलर्ट रहेर त्यसको सिस्टमाइजेसन गर्ने, त्यसलाई चाहिँ त्यहाँ अपडेट गरिदिने, त्यो अपडेट चाहिँ डाइरेक्टली हामीलाई फोन नगर्नुपर्ने, हामीलाई कसैलाई फोन गर्नु पर्दैन, त्यो डाटा हाम्रो साथीहरूले कुन ठाउँबाट, नेपालबाट हुन्छ कि अमेरिकाबाट हुन्छ कि कहाँबाट अपडेट गरिदिनुहुन्छ त्यो हजुरहरूलाई पनि थाहा नहोस्। किन भन्दाखेरि त्यो एउटा के भने हामीले फेसलेस चाहिरहेको छ नि त। फेसलेस भनेको चाहिँ तपाईँको व्यक्तिमा कन्ट्याक्ट नहोस् क्या, व्यक्तिमा कन्ट्याक्ट भने के हुन्छ भने व्यक्तिमा कन्ट्याक्ट हुने बित्तिकै प्रभाव पर्न सक्छ क्या, मेरो प्रभाव, मैले तपाईँलाई यति धेरै हेल्प गरिसकेँ, मलाई पनि केही रिटर्न दिनुहोस् भन्ने यस्तो किसिमको बन्ने सम्भावना हुन्छ।
वर्किङ ब्याक एन्ड
त्यो नबनोस् त्यो डिजिटल प्लेटफर्मले चाहिँ तपाईँको फेसलेस भनेपछि फेसलेसै हुनु पऱ्यो, कन्ट्याक्टलेसै हुनु पऱ्यो, इन्फर्मेसन चाहिँ करेक्ट इन्फर्मेसन त्यहाँनिर अपडेट हुने खालको त्यो चाहिँ त्यो हाम्रो साथीहरूले लाइभबाट इन्फर्मेसन त्यहाँनिर सेयर गर्ने बित्तिकै हजुरहरूलाई एउटा ड्यासबोर्ड पनि आउँछ, हजुरहरूलाई त्यहाँ डिटेल प्रब्लम पनि आउँछ, कन्ट्याक्ट डिटेल पनि आउँछ, अल इन्फर्मेसन चाहिँ त्यहीँनिर पाउनुहुन्छ अनि हजुरहरूले एक्ट गर्नुहुन्छ। त्यस्तो किसिमको सहायताको लागि चाहिँ हाम्रो टिमहरू चाहिँ बस्ने, त्यसलाई चाहिँ डाटा भ्यालिडेसनदेखि लिएर डाटा इन्ट्रीको काम गर्नको लागि हाम्रो टिमहरू चाहिँ त्यो सहजीकरणको लागि हुनेछ। त्यसै गरी अन्य प्राप्त गुनासो र गुनासोहरूको अनुगमन समीक्षाको बारेमा पनि अहिले हामीले त्यसको लागि चाहिँ 3 महिनाको लागि अब हामीले चाहिँ 3 महिनामा अटो भ्यालिडेट रिपोर्ट पनि एक्सप्लोर हुने होइन, हामीले चाहिँ क्वार्टरली अथवा केही त्यहाँनिर चाहिँ हामीले राखिदिएको हुन्छ। त्यो क्लिक गर्ने बित्तिकै 3 मन्थमा नम्बर अफ गुनासो मानिलिउँ 5000 आयो, नम्बर अफ सल्भ यति भयो, अब पेन्डिङ यो भयो, अनि पेन्डिङको प्रायोरिटिज पनि कतिवटा हाई प्रायोरिटीको छ, डेथ बढीको कस्तो किसिमको छ होइन, तपाईँको एक्जिट रिइन्ट्रीको नम्बर अफ कति एक्जिट रिइन्ट्रीको आयो, यस्तो सम्पूर्ण कुराहरूको चाहिँ क्याटेगोराइज फर्ममा हुन्छ त्यो।
ड्यासबोर्ड।
अनि त्यो रिपोर्ट चाहिँ तपाईँको एउटा जस्ट पेज हेर्दा बित्तिकै वाह हाम्रो चाहिँ इम्प्रुभमेन्ट 1 2 3, यसमा चाहिँ हाम्रो विक छ, यसमा यस्तो छ यस्तो छ भन्ने कुरो चाहिँ एकदम क्विक फास्ट एआईको जमाना आएको छ। एआई जे तरिकाको फर्ममै गयौँ भने मात्रै हामीले अहिलेको समयलाई हामीले क्याच गर्न सकिन्छ भनेपछि त्यो किसिमको हामीले चाहिँ कार्यक्रमहरू, त्यो रिपोर्टहरू, अनि त्यसमा हामी समीक्षा मिटिङहरू गर्ने, अब अनि त्यस पछाडि समाधानका उपायको बारेमा हामीले छलफलका कार्यक्रमहरू र अन्य विभिन्न किसिमका सुझाव आदान प्रदानहरू, विभिन्न अन्य कम्युनिटीहरूसँगका छलफलहरू चाहिँ कार्यक्रमहरू चाहिँ हामीले गर्ने भन्ने कुरा छ। अघि पनि मैले।